अब कन्ट्र्याक्टरहरूले अब रेस्टुरेन्टमा ल खाना खाउँ सर, यो यताउता भयो। बिहान ब्रेकफास्ट गरेर माथि जेठको घाममा यत्रो टन्टलापुर घाम लागेको छ, 32 डिग्री टेम्परेचर होला, अनि माथि गएर खाना खानुपर्ने। त्यो सित्का भन्ने ठाउँबाट हामी क्रस गरेको, माथि ठाउँको नाम बिर्सेँ टाढोको। अनि दुईजना कन्ट्र्याक्टरले के भन्यो भने अब इन्जिनियरहरू यिनीहरू भने हिँड्न नसक्ने, जागिर खाएको भन्ने सरहरू यसो गर्नु न, अब चिया खाइहाल्यो, हामी त्यो डाँडोको पिपल चौतारीमा कुखुरा काट्न लाउँछौँ, अनि त्यहाँ ढिँडो सिँडो पकाउन लाउँछौँ, मिठो धेरै लोकल तरकारीहरू पाउँछ, सरहरू बिस्तारै आउनुहोस्, हामी पुगेर अब पाक्दासम्म पनि हामी पुग्छौँ है।
हो हो, शौखिन।
त्यो भन्ने भयो।
अनि मैले यसले
अनि
यसले हाम्रो इनर तागत त थाहै पाएर रहेछ होला।
भीमफेदीमा पढेको थाहा छैन क्या हो भनेर स्पोर्ट्स सुज लगाएको थिएँ, ट्र्याक सुइके सुई हिँडेको है, यसलाई देखाउँछु भनेर फटाफट हिँडेको। माथि चौतारी पुग्दा त त्यहाँ दुईजना ठेला भुँडी भुँडे त आधा बाटो नै
उनीहरू आएको छैन।
त्यो चाहिँ हो है, स्ट्रङ चाहिँ बनाएकै हो अहिलेसम्म पनि एकदमै।
खाना त मैले अर्डर गर्छु अब।
यो कुरा चाहिँ त्यो 2 वर्षको
त्यहाँनिर ल हाम्रो साथीहरू आउँदैछ भने तिनीहरू हिरिक हिरिक गरेर सर हामी झन्डै मरेनौँ, अलिक गर्मी जेठको है, तपाईँ कसरी हिँड्नुभयो त्यो मैले त एक्सपेक्टै गरेको थिइनँ।
तपाईँ कसरी आउनुभयो?
अनि यो चाहिँ सुपिङको हो नि त, हामी त्यसरी एक्सर्साइज गर्ने यो थक्ने नभएको हो।
हो हो हो, त्यही हो नि, त्यो उमेरै त्यस्तो थियो कि त्यसको 2 वर्षको बराबर अहिलेको चाहिँ 20 वर्षले नि भेट्दैन, होइन त?
त्यसमा होइन भेट्दैन। त्यो भन्दा पनि त्यो चाहिँ सधैँभरिको त्यो आर्मीको उसले गर्दाखेरि होइन त्यो फरक पर्छ।
एक्सर्साइज थिएन
अनि।
यो सडकबाट यस्तै यस्तै हो। त्यसले गर्दा अब पछि म युएस पुग्दा पनि बोस्टन होइन म गएको
बस
सिकागोतिर थियो।
सिकागोबाट कल गरेँ। श्रीधरको फेरि फोन सोन फेसबुक केही नभएको कताबाट केबाट पाएँ मैले, ए घरमा यहाँ कल गरेर राजु दाइले फोन गरेर उसको नम्बर छ कि भनेर ल्यान्डलाइन नम्बर मोबाइल नम्बर दिएर
उठ्दैन उसको।
बल्ल बल्ल
कल गरेर कन्ट्याक्ट भयो। म यस्तो उसमा केहीमा छैन भन्यो उसले। अन्त जसरी पनि भेट्नु पऱ्यो भने उसले बोलाएको थियो मलाई उतै, म फेरि यता साथीहरूले अलिक टाढो छ के के भन्यो। अनि श्रीधर अब दोस्ती भने त्यस्तो हुन्छ, उता एकदम हुतिएर म आउँछु भनेर
तिमी नआउने भए म आउँछु अब भनेर।
हो नि।
सिकागोमा आएर त्यहाँ भेटेर मेमोरेबल भयो। हामी घुम्यौँ, उसले सानो एउटा केही चिज भने यस्तो त्यहाँको एउटा दुई तिनवटा कप जस्तो टक्क बिनेर इनकेस त्यहाँ नभेटेको भए नि अब श्रीधरलाई भेट्नु भए यहीँ नजिक आएर भन्ने हुन्थ्यो नि त होइन।
आहा, ल धन्यवाद। नजिकै पनि हो नि, टाढा होइन नि।
फ्रेन्डसिप के
तिमी ड्राइभमै गयो?
दुईटा छोरा।
ड्राइभ गरेर गयो?
ड्राइभ गरेर गयो।
अब हामी यहाँ हाम्रो जमातले ठुलो फाइनेन्सियल ठुलो केही गर्न सक्ला नसक्ने भनेको नहुन सक्छ, तर पनि यसरी आफ्नो साथीभाइ भेटघाट हुन यस्तो अघि श्रीधरले भने जस्तै
हो, यो यति हुँदा पनि धेरै ठुलो कुरो हो। अरू त योजना हो, अब योजना त कुरा त गर्न पाइन्छ नि, होइन?
हो। यस
कुरा गर्नलाई केही गाह्रो छैन,
ल।
होइन? सकेसम्म त्यो हुँदा राम्रो भन्ने एउटा प्रस्तावना हो उहाँको।
मैले
ल राजु पाठ, राजुलाई चाहिँ छोड्नु हुँदैन है।
टेक।
ल राजु, तिम्रो एक्सपिरियन्स भन।
ल मेरो।